नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्न गइरहेका छौँ बेसिक अङ्ग्रेजी शब्द र त्यसको अर्थ क्लास 24। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँकै इच्छा चाहना अनुसार तपाईँकै लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासमा हामी सिक्नेछौँ कन्सर्न चिन्ता, कन्डिसन अवस्था, कन्फरेन्स सम्मेलन, कन्सिडर विचार गर्नु, कन्ज्युमर उपभोक्ता, कन्टिन्यू जारी राख्नु जस्ता बेसिक इङ्ग्लिस वर्डहरू आजको क्लासमा हामी सिक्नेछौँ। सँगै नेपाली मिनिङ के हुन्छ त त्यसको आजको क्लासमा हामी सिक्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Concern. Concern भनेको चिन्ता अथवा सम्बन्ध। CONCERN concern भनेको चिन्ता अथवा सम्बन्ध। कन्सर्न। कन्डिसन। कन्डिसन भनेको अवस्था अथवा स्थिति। कन्डिसन CONDITION condition भनेको अवस्था अथवा स्थिति। कन्डिसन। कन्फरेन्स। कन्फरेन्स भनेको सम्मेलन अथवा सभा। कन्फरेन्स। कन्फरेन्स भनेको के हो त? सम्मेलन अथवा सभा। CONFERENCE conference भनेको सम्मेलन अथवा सभा। कन्सिडर। कन्सिडर भनेको विचार गर्नु। विचार गर्नुलाई कन्सिडर भनिन्छ। CONSCIDER consider भनेको विचार गर्नु। कन्सिडर। कन्ज्युमर। कन्ज्युमर भनेको उपभोक्ता। CONSUMER consumer भनेको उपभोक्ता। उपभोक्तालाई कन्ज्युमर भनिन्छ। कन्टेन्ट। कन्टेन्ट भनेको समावेश गर्नु। CONTAIN content भनेको समावेश गर्नु। कन्टेन्ट। कन्टिन्यू। कन्टिन्यू भनेको जारी राख्नु। जारी राख्नुलाई इङ्ग्लिसमा कन्टिन्यू भनिन्छ। CONTINUE continue भनेको जारी राख्नु। कन्टिन्यू। कन्ट्रोल। कन्ट्रोल भनेको नियन्त्रण गर्नु। नियन्त्रण गर्नुलाई इङ्ग्लिसमा कन्ट्रोल भनिन्छ। CONTROL control भनेको नियन्त्रण गर्नु। भिडियोलाई एकदमै रिपिट गरेर दोहोऱ्याएर हेर्नुहोला। जति सक्दो तपाईँले दोहोऱ्याएर भिडियोलाई हेर्नुहुन्छ र जति धेरै तपाईँले यी वर्ड मिनिङहरू, बेसिक वर्ड मिनिङहरू याद गर्ने प्रयास गर्नुहुन्छ त्यति नै भोलिको दिनमा तपाईँलाई इङ्ग्लिस सिक्नका लागि एकदमै सजिलो हुनेछ। सो धेरैभन्दा धेरै भिडियोलाई रिपिट गरेर हेर्नुहोला है त। Okay, next. Cost. Cost भनेको लागत अथवा मूल्य। COST cost भनेको लागत अथवा मूल्य। कस्ट। कन्ट्री। कन्ट्री भनेको देश। देशलाई इङ्ग्लिसमा कन्ट्री भनिन्छ। COUNTRY country भनेको देश। कन्ट्री। कपल। कपल भनेको जोडी। जोडीलाई इङ्ग्लिसमा कपल भनिन्छ। COUPLE couple भनेको जोडी। कपल। कोर्स। कोर्स भनेको पाठ्यक्रम। पाठ्यक्रमलाई इङ्ग्लिसमा कोर्स भनिन्छ। COURSE course भनेको पाठ्यक्रम। कोर्स। कोर्ट। कोर्ट भनेको अदालत। अदालतलाई इङ्ग्लिसमा कोर्ट भनिन्छ। COURT court भनेको अदालत। कोर्ट। कभर। कभर भनेको ढाक्नु। ढाक्नुलाई इङ्ग्लिसमा कभर भनिन्छ। COVER cover भनेको ढाक्नु। कभर। क्रिएट। क्रिएट भनेको सिर्जना गर्नु। सिर्जना गर्नुलाई इङ्ग्लिसमा क्रिएट भनिन्छ। CREATE create भनेको सिर्जना गर्नु। क्रिएट। क्रिएसन। क्रिएसन भनेको सिर्जना। सिर्जनालाई इङ्ग्लिसमा क्रिएसन भनिन्छ। CREATION creation भनेको सिर्जना।
क्राइम, क्राइम भनेको अपराध। अपराधलाई इङ्ग्लिसमा क्राइम भनिन्छ। CRIME crime, crime भनेको अपराध। कल्चरल, कल्चरल भनेको सांस्कृतिक। सांस्कृतिकलाई इङ्ग्लिसमा कल्चरल भनिन्छ। CULTURAL, cultural भनेको सांस्कृतिक, कल्चरल। कल्चर, कल्चर भनेको संस्कृति। संस्कृतिलाई इङ्ग्लिसमा कल्चर भनिन्छ। CULTURE, culture भनेको संस्कृति, कल्चर। कपबोर्ड, कपबोर्ड भनेको आलमारी। CUPBOARD, cupboard भनेको आलमारी, कपबोर्ड। करेन्ट, करेन्ट भनेको वर्तमान। वर्तमानलाई इङ्ग्लिसमा करेन्ट भनिन्छ। CURRENT, current भनेको वर्तमान, करेन्ट। कस्टमर, कस्टमर भनेको ग्राहक। ग्राहकलाई इङ्ग्लिसमा कस्टमर भनिन्छ। CUSTOMER, customer भनेको ग्राहक, कस्टमर। कट, कट भनेको काट्नु। काट्नुलाई इङ्ग्लिसमा कट भनिन्छ। CUT, cut, cut भनेको काट्नु। डार्क, डार्क भनेको अँध्यारो। अँध्यारोलाई इङ्ग्लिसमा डार्क भनिन्छ। DARK, dark भनेको अँध्यारो, डार्क। डाटा, डाटा भनेको तथ्याङ्क। तथ्याङ्कलाई इङ्ग्लिसमा डाटा भनिन्छ। DATA, data, data भनेको तथ्याङ्क। डटर, डटर भनेको छोरी। छोरीलाई इङ्ग्लिसमा डटर भनिन्छ। DAUGHTER, daughter भनेको छोरी, डटर। डे, डे भनेको दिन। दिनलाई इङ्ग्लिसमा डे भनिन्छ। DAY, day भनेको दिन। डेड, डेड भनेको मृत अथवा मरेको। DEAD, dead भनेको मृत अथवा मरेको, डेड। डिल, डिल भनेको सम्झौता। सम्झौतालाई इङ्ग्लिसमा डिल भनिन्छ। DEAL, deal भनेको सम्झौता। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.